आजको संसद बैठक तपाईहरुले हेर्नु नै भएको होला। पक्कै पनि आज त्यसमा देखिएको घटना एकदम विचित्रको छ, किनभने रास्वपाले योभन्दा अगाडि पनि संसद अवरोध गर्दै आएको थियो। संसद अवरोध गर्दै जाँदा निरन्तर रूपमा बैठकहरू सरिरहेका थिए र आज आएर रास्वपाले भुइँमा बसेरै संसद अवरोध गरेको छ।
वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
आजको विषयवस्तु एकदमै राम्रो छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। आज बसेको प्रतिनिधि सभा बैठकमा रास्वपाले विरोध जनाइरहँदा सभामुखले जबरजस्ती प्रतिनिधि सभाको बैठक चलाएको भन्ने समाचारमा छ्यापछ्याप्ती छ।
यहाँ रोजगार बनाउने, उद्यमशील बनाउने भनेर 1 लाख रिटर्नीहरूको लागि एउटा कार्यक्रम राखिएको थियो, त्यो कार्यान्वयन गर्यो।
माओवादी लगायतका तीनवटा सरकार पक्षका दुईवटा दल र माओवादी विपक्ष दल मिलेर दुई बुँदे सहमति गरेपछि अहिले सरकारले नै पेलेर नै प्रतिनिधि सभाको बैठक बसाएको भन्ने पनि आरोप लगाइरहेको छ।
यसपटक त्यो रिटर्नीहरूको बारेमा केही पनि छैन। हाम्रो एकातिर हाम्रो चाहिँ युवाहरू विदेश गइरहेछ, अर्कोतिर विदेशबाट फर्केर आउनेहरूलाई पनि यहाँ व्यवस्थापन गर्ने, उनीहरूका सिप क्षमता, उनीहरूका अलिकति आर्थिक उपार्जनलाई हामी सही ढङ्गले लगानी गर्न सकिरहेका छैनौँ।
यसमा माओवादीले स्पष्टीकरण पनि दिएको छ। रोस्टमबाटै वर्षमान पुनले भनेका छन् कि यदि यो सहमति नगरेको भए सायद अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न सक्थे भन्ने भनाइ पनि छ।
त्यसतर्फ चाहिँ यो बजेटको ध्यान पुगेन, बजेटको ध्यान पुगेको छैन। त्यसै गरी स्टार्टअपमा चाहिँ हामी 1 लाख युवाहरूलाई स्टार्टअपमा लाने र त्यसबाट चाहिँ युवाहरूलाई चाहिँ सुरुदेखि चाहिँ के अरे उसमा केही न केही उद्यम गर्ने, व्यवसाय गर्ने, उद्यमशील बनाउने भनेको थियो गत वर्षको बजेट।
अब कुरा जता मोडियो उतै मोडिन्छ। यसभन्दा अगाडि अग्निप्रसाद सापकोटालाई हिरासतबाट बचाउने भनेर त्यो सहमति गरिएको हो भनेर भन्नमा आएकोमा अहिले फेरि यदि त्यो सहमति नगरेको भए संसद विघटन हुने भनेर माओवादीले भनिरहेको छ।
यसपटक स्टार्टअपको कुरा गरिएको छ तर ठोस योजना छैन। हामी नयाँ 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 युवाहरूलाई कि हामी नयाँ सोचअनुसार प्रोजेक्ट फाइनेन्सिङ गर्ने सोचहरू गभर्मेन्टका छन्, त्यतातिर चाहिँ अलिकति फोकस गरेर अलिकति जोड दिएर त्यसमा चाहिँ सरकारको ध्यान जाओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
र त्यसैको बीचमा राप्रपाले पनि विरोध जनाएको छ र रास्वपालाई समर्थन गरेको छ। यसरी संसद अवरोध भइरहँदा यसरी दादागिरी पूर्ण रूपले संसद चलाउनु ठिक होइन भनेर राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बताएका छन्।
समग्रमा भन्दा चाहिँ यो बजेट कसको लागि? हामी चाहिँ जहिले पनि भन्छौँ राजनैतिक आर्थिक दस्तावेज हो।
र निरन्तर रूपमा संसद चलिरहँदा, विधेयक प्रस्तुत भइरहँदा, त्यसमा छलफल भइरहँदा राप्रपा चाहिँ उठेर बैठक बहिष्कार गरेको छ।
राजनीतिक आर्थिक दस्तावेज भन्दा कङ्ग्रेस एमाले दुईटा ठुला दलको सरकार छ भन्दा यो बजेट कसले स्वागत गर्छ? ठुला उद्योगी, ठुला व्यवसायहरूले स्वागत, अनि लोवर पिपुलहरू अथवा तल्लो वर्गका जनताहरू यो कुनै चाहिँ हर्ष र विस्मातको अवस्था, मध्यम वर्गले किन त्यो यसो भयो होला भन्दा कहीँ न कहीँ हामी हेर्दा कङ्ग्रेस र एमालेका साथीहरू दल एकै ठाउँमा पुग्नु हो।
किनकि संसद बैठक अवरोध भइरहँदा चलाउन नपाइने, अवरोध हटाउनलाई सहमति गर्नुपर्ने जस्ता कुराहरू संविधानमै उल्लेख गरिएको भन्ने छ। अहिले सामाजिक सञ्जालमा आइरहेका समाचारहरूको बारेमा भन्नुपर्दा अहिले सरकारले चाहिँ माओवादीको साथ पाएर जबरजस्ती पेलेरै लाने भन्ने सोच राखेको भन्ने पनि यहाँ बुझ्न आइन्छ।
मध्यम वर्गको बजेट खै? हिजो त एमाले बजेट ल्याउँदा वन उपभोक्ता हुन्थ्यो या वनलाई हुन्थ्यो या चाहिँ सहकारलाई हुन्थ्यो या यस्तै कम्युनिटीलाई, कम्युनिटी बेस भन्थ्यो।
माओवादीको साथ पाएसँगै सरकार पक्षहरू अलि मजबुत भएको जस्तो यहाँ धेरैको अनुमान छ।
माओवादीले कम्युनिटी बेस अतिरिक्त समावेशी कहीँ न कहीँ महिलाहरू 62-63 अगाडि जम्मा 7% महिलाहरू सम्पत्ति थियो महिलाहरूसँग, तर पछि महिलाहरूलाई रजिस्ट्रेसन शुल्कमा छुट दिने, त्यसै गरी चाहिँ 15 लाखसम्मको प्रोजेक्ट फाइनेन्स गर्ने अथवा बिना धितो चाहिँ के अरे ऋण दिने लगायतका थुप्रै कार्यक्रमहरू आएपछि अहिले कम्तीमा पनि 25% 26% महिलाहरूसँग सम्पत्ति छ।
र आज रास्वपाले विधेयक प्रस्तुत हुँदै गर्दा बसेर नै विरोध जनाएको छ, त्यहाँ नाराबाजी पनि गरेको छ। तर सभामुखले निरन्तर रूपमा बैठक सञ्चालन गरेका छन्, विधेयक पनि पेश भएको छ, त्यसमा छलफल पनि भएको छ। सायद यसको मूल कारक भनेको माओवादीलाई नै भनिएको छ। यदि माओवादीले त्यो दुई बुँदे सहमति नगरेको भए सायद यो संसद अझसम्म पनि अवरोध हुन्थ्यो होला भनेर धेरैले आकलन गरेका छन्।
किन भन्दा चाहिँ इन्क्लुसिभ खालको पोलिसीले गर्दा। खै त कहाँ गयो त? हिजो त एमाले त इन्क्लुसिभ कुरा गर्थ्यो, माओवादीले त्यसमा अझ विस्तार गरे, समावेशी अर्थतन्त्रका, समावेशी राजनीतिका कुरा
यसभन्दा अगाडि पनि ठुला दलका पार्टीहरूले आफू विपक्षमा हुँदा महिनौसम्म
मान्य सदस्य, समय सकियो।
आयो। आज कहाँ गयो भन्दा चाहिँ छैन।
संसद अवरोध गरेको रेकर्डै छ, तपाईहरुलाई थाहा नै छ।
भन्दा कङ्ग्रेस र एमालेका साथी आर्थिक रूपले एकै ठाउँमा जानुभयो, यो बजेटले त्यही भन्छ।
र मुख्य दल भन्नेहरूले अवरोध गरिरहँदा चाहिँ सभामुखले अहिलेसम्म बैठक बसाएको कहीँ पनि रेकर्ड छैन।
हामीलाई यसमा चाहिँ के चिन्ता लागेको छ भने आफूलाई अलिकति लेफ्ट भन्ने मित्रहरू कसरी यो छ्यासमेस भयो त नि, निजीकरण भन्ने साथीहरू सबै चाहिँ उदारीकरण भन्ने साथीहरू र अलिअलि कम्युनिटी बेस भन्ने एकैसाथ छ्यासमेस हुँदा चाहिँ यो बजेट कतातिरको भयो भन्दा अलि बढी चाहिँ यो चाहिँ सैद्धान्तिक रूपले कङ्ग्रेसतिर
यसरी रास्वपालाई चाहिँ सायद एउटा पार्टी नै नमानेर जबरजस्ती पेलेरै लाने भन्ने विभिन्न आम सञ्चार माध्यम र मानिसहरूको भनाइरहेको छ। आजको यो सरकारको हेपाहा प्रविधि दादागिरीले गर्दा धेरैमाथि तिक्तता छाएको छ।
ढल्किएको, अलि उच्च वर्गतिर, अलि ठुला चाहिँ पुँजीपति, अलि स्वार्थ समूहतिर ढल्किएको, मध्यम वर्ग, निम्न मध्यम वर्ग, किसान मजदुर चाहिँ निराश हुने, युवाहरू निराश हुने खालको बजेटको मूल ट्रेन्ड रहेको कुरा म राख्छु।
संसद अवरोध भइरहँदा यसरी संसद बैठक चलाउनु उपयुक्त नरहेको विभिन्न नेताहरूले भनिरहेका छन्, बाहिरी समाजका बुद्धिजीवीले भनिरहेका छन् र यसमा मुख्य कारक चाहिँ माओवादीले नै मानेको छ।
यसमा सक्नुहुन्छ अर्थमन्त्रीले सैद्धान्तिक रूपले केही चाहिँ दिशा करेक्सन गर्नुहोस्, सोझ्याउनुहोस्, अलिकति करेक्सन गर्नुहोस्, मेरो सुझाव छ।
माओवादीले पनि भिजिट भिसा प्रकरणको बोझ आफ्नो टाउकोमा हालिसकेको कुरा समाचार माध्यमहरूमा छापछाप्ती छ।
यति राख्दै बिदा हुन्छु। धन्यवाद।
किनकि योभन्दा अगाडि धेरै सहमति हुँदा अग्निप्रसाद सापकोटालाई बचाइएको कुरा थियो र अहिले आएर यो दुई बुँदे सहमति हुँदा अग्नि सापकोटालाई बचाउनु त बचाइयो, तर भिजिट भिसा प्रकरण पनि आफ्नो टाउकोमा थोपारेको भन्ने आम मानिसहरूको भनाइरहेको छ।
माननीय राजेन्द्र प्रसाद पाण्डे, समय 11 मिनेट। त्यसपछि माननीय वीरेन्द्र प्रसाद महतो।
रास्वपाले यसरी संसद अवरोध गरिरहँदा जबरजस्ती पेलेरै संसद बैठक बसाइएको छ, विधेयक पनि पेश गर्न लगाइएको छ। यसअघिका ठुला दलहरूले महिनौसम्म संसद अवरोध गरिरहँदा सभामुखले अहिलेसम्म त्यसरी पेलेरै जान सकेका थिएनन्। यसमा विभिन्न मानिसहरूको आफ्नो भनाइ छ। कसैले सभामुख पनि राजनीतिक झुकावमा लागे अथवा सरकारको दबावमा लागे भन्ने विभिन्न व्यक्तिहरूको आकलन छ। र आजको यो कन्टेन्ट तपाईहरुलाई कस्तो लाग्यो?
महोदय,
यदि मन परेमा हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, साथै फेसबुक, इन्स्टाग्राम र टिकटकमा हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरिदिनु होला।
आर्थिक वर्ष 52-53 को बजेटको सन्दर्भमा सैद्धान्तिक छलफलमा मैले आफ्ना केही।